हेलो साथीहरू, नमस्ते नमस्कार। हाम्रो चाहिँ फेरि दैनिकी काम आज सुरु भइसकेको छ। आज चाहिँ फेरि अब यो तल्लो साइडतिर सकेर हामी यता माथिल्लो साइडतिर सुरु गर्दैछौँ। माथिल्लो साइडमा चाहिँ यहाँ यसरी
हालिदिनु।
डोक खनेर यहाँ अब किला गाड्दै यतापट्टि चाहिँ हामी फेरि यो ढेँडो फुले झारले चाहिँ बार्ने यो सब्जीको लागि यो पुरै यो बार बारेर यो सजीवनको रुख चाहिँ आधी काटेर यो खासै काम दिएन, मुनि लड्ला लड्ला झैँ भएको छ, त्यही भएर आधी काटेर यो रोप्नुपर्ने छ।
मै राख्नु त यता पहिला त।
त्यो इपिलिपी पनि ढालिदिँदा हुने रहेछ, त्यो पनि मरो। ए पलाउन त पलाउँदै रहेछ। ढलो
अघि एउटा भात,
त्यहीँदेखि त्यहीँ काट्न त्यहीँ भइहाल्छ नि।
अघि एउटा भात चिप्छु। अघि एउटा तिमी भात थियो।
एउटा भाँच्यो यो पनि त्यहीँ यता चाहिँ डोक खन्ने किला काटेर यो जाग्दैन, यो एक पाटो अलिकति भएको यो
लाचिन्छ मुनि चाहिँ काटेर काट्नु नि सुरु, नत्र लाचिन्छ। त्यसलाई यहाँ ल्याउनु पर्छ, यहाँ चिसो रहेछ। चिसोमा जाग्छ होला नि
एकपट्टि चाहिँ अलिअलि हरियो छ, एकपट्टि चाहिँ सुकिरहेछ पुरै।
त्यो होइन, ऊ त्यसलाई
यसलाई त्यही काटिदिनुपर्छ।
त्यो दाले काट्नु भएको थियो, यसलाई
अब यहाँ किला सिला गाडेर यो चाहिँ एकदम सुँगुरको चारोहरू छरेको छ। यहाँ चाहिँ आलु उम्रिँदैछन्, कोही भर्खर उम्रिँदैछन्, कोही अलि ठुल्ठुला छन्। तलतिरको चाहिँ यो अब खन्ने बेला हुन आँटेको छन्। यो चाहिँ पहिले नै रोपेको आलु, लसुनहरू। यसकै लागि चाहिँ अब यो बारबेर गर्नुपर्ने छ। हिजो तल्लो साइडतिर चाहिँ सकियो, आजदेखि यो माथिल्लो साइडतिर। ल अहिले हाम्रो चाहिँ बार चाहिँ यो खालको छ, यस्तो यति बारी ढेँडो फुले झारले बारेको। त्यही हो, यो चाहिँ भाटहरूले सेप सेपेर बारेको छ। यसले लगभग यतातिर समय आउँछ। त्यसपछि यहाँ बाँसका सिटा यिनीहरू यो चाहिँ बार्नुपर्ने छ। यो ढेँडो फुल। ल हामी चाहिँ अब यो सोतर बार्नको लागि सोतर काट्न आएको छौँ। सोतर चाहिँ एकदम टन्नै छ यतातिर जताततै। यो यहाँ माइलो काट्दैछ। कतिको सजिलो छ
सजिलो छ।
काट्नु, भारी पुगेन?
पुग्यो।
यता धमाधम काट्दैछ। सोतर पनि टन्नै छ, एकदम भारी पुग्यो भने।
जाउँ।
यहाँ माथि छ काटेको, उतापट्टि दुईजनाले काट्दैछन्। ल मेरो चाहिँ भारी हो। उता केटाहरूले भइसक्यो,
यता सिधै जाउँ न।
पुष्पेकोतिर लाने होला, घुमाएर ल्याओस् न। भारी पुग्यो,
यहाँभित्र बस्छ लामो लामो।
लामो धेरै लामो के गर्नु, उठा उठा भारी उठा।
यसलाई चाहिँ केमा बोक्नु?
माइलोले बोको ल।
यता फर्के त मेरो दुईजना एकै ठाउँमा उभियो त। ल सुत मेरो भारी। केटाहरूले चाहिँ भारी बोकेर हिँडे होइन, यता चाहिँ राम्रो देखिनेछ बरु। ल आज चाहिँ अब हामी यो बारी सक्ने भयौँ। अब चाहिँ खासै धेर छैन, यहाँदेखि यति बारेर यता तल साइडतिर यहाँबाट यहाँ तलसम्म छ। आज एकदम चिसो छ मौसम, पुरै हुस्से लागेर यस्तो लगभग यहाँदेखि 25-30 मिटर परसम्म चाहिँ देखिँदैछ, लगभग 50 मिटर जति, 100 मिटर जति, त्यहाँभन्दा टाढा चाहिँ देखिँदैन। हुस्से लागेर यस्तो भएको छ। यहाँबाट यति चाहिँ देखिन्छ, यति छ। पुरै हुस्से लागेर एकदम चिसो हावा चलेको छ। अहिलेसम्म घाम देखिएको छैन, जाडो एकदम जाडो। यो आज चाहिँ यति काम सिद्धिन्छ भन्ने आश गरेका छौँ, यति सिध्याउँछौँ होला आज। चिसोले गर्दाखेरि खासै काम गर्न सकेको छैन। कतिको जाडो छ केटाहरूलाई? जाडो कतिको छ? सकिन्छ आज?
दिनभरिमा एक्लै त हुन्छ
हँ?
एक्लै त
अब केटाहरू पनि फेरि स्कुल गइहाल्छन्, 9:30 बजीतिर केटाहरू हिँड्छन्। केटाहरू हिँडेपछि फेरि म एक्लै हुन्छु। आज अब बेलुका आएर चाहिँ यति सकिन्छ होला। यति बारिसकेपछि चाहिँ लगभग यो सब्जीहरू चाहिँ जोगिन्छ। आज चाहिँ एकदम अर्ग्यानिक खाने छ है हाम्रो चाहिँ, सिस्नो मकैको भात, के कचौरी
मेसु
मेसु, तामाको मेसु, सुकेको खोर्सानी चाहिन्छ, लसुन झानेको दालमा, यसमा
छ त। होइन काटेर लगाएको।
मकैको भात
त्यो त अर्को अर्को गरी ए खान
हुन्छ। सुकेको अकबर छैन,
सुकेको अकबरे पनि छैन, उता कता कोठातिर। के अरे यही त हो नि, हुन्छ।
बोतल यहाँ राख्छ पर,
यसले मकैको भात खाए अर्को के? ए
अलि पोल्नुपर्छ हौ,
के पोल्नु?
पोल्नु त पर्छ त।
लु
पोलेको खोर्सानी नखानु अरे क्या,
हुन्छ।
तपाईँलाई म राख्दैन,
जहिले तैँले नछोड है।
जहिले आज मात्रै हो,
बाउले पनि यति छोड नि, छोराले पनि
धेरै लगाइदिनु भयो नि त तपाईँले।
माछा त्यहाँको जुठै खाएर मेरो जिन्दगीमा।
हो बढ ल खोर्सानी त कति झऱ्यो, बढ्नु त बढ्यो। काम गर्ने बेलामा माया बढ्दैन, अरू बेला माया बढेर के गर्नु? बुवालाई पनि पिरै हो। बुवा पनि तातो तातो खानुहुन्थ्यो होला हो। दुईटै नौ दुईटै नहुने पुरिया पनि कति
एउटा बोतल पानी भर
त्यहाँ छ।
अर्को ल्याउनु। सिस्नो चाहिँ थोर रहेछन् केटाहरूले,
के
सिस्नो थोर भएछ।
हो ओख्रे ओख्रे पुगेका भन्दै थियो अनि
पुग्छन् ओख्रे,
त्यसै भन्दै थियो।
यहाँसित त पुगेन ल ओख्रे
ओख्रे पुग्यो अरे आएको भन्दै थियो त।
ओख्रेतिर चाहिँ गएको, ओख्रे जाने बाटोतिर चाहिँ ओख्रे पुग्नु थोरै लाग्छ।
धेरै छ त दाइ भन्दै थियो त।
ओख्रे जाने बाटोतिर चाहिँ।
भात दिनु
पुग्छ, यता खाइसकिनँ।
मकैको भन्नु त लु तातो तातै खाए त हुन्थ्यो बुवा पनि त्यो फोन बेला पुग्नु भयो। सेवा त मिठो हुने
अनि के गर्दैछ त?
के गर्नु सक्थ्यो
नाककुमी म भाँच्ने गरिदिन्छु।
त्यसै बच्चा त कतै कतै त ऊ पहिला त को
अनि भात खाएकै बेला बच्चा
भात खाएको बेला के स्कुल हिँड्ने बेला भएर पो बस्छ।
स्कुल हिँड्ने बेला
अन्जनाले स्याहाँ स्याहाँ गरेको हाम्रो घरसम्म सुनिन्छ खै वारिपट्टिदेखि पारिपट्टिसम्म। भात खाएको बेला हो त्यस्तै बार्दाखेरि कहाँ सुन्छ मुखुलो त
ल भात धेर भयो खाइसकेन,
सके।
के सक्ने यत्रो।
ए मैले यहाँ फेरि पस्छु
धेरै पछाडि सिस्नोसँग मकै भात खाएको आधी चाहिँ खाइयो,
अघि भन्नु पर्थ्यो नि।
यति मात्रै सकियो, यत्रो खाइसकिएन।
ल है साथीहरू, हामीले चाहिँ बारेर सक्न आँट्यौँ। यता र उता चाहिँ सक्यौँ, पल्लोपट्टि अलिकति बाँकी छ। बार बारेर लगभग कम्प्लिट भयो। बार हेर्न सक्नुहुन्छ, बार चाहिँ यस्तो रहेको छ।
सुरुमा बारेको यस्तो रहेको छ बार चाहिँ, यस्तो रहेको छ बार। यता चाहिँ अब अलिकति बाँकी छ उता, यति सकेपछि चाहिँ बार बारेर सकियो। यति छ ल, यति चाहिँ बार बार्न, यहाँदेखि यति चाहिँ बार बार्न बाँकी छ। यता चाहिँ सकिसक्यो बार बारेर। यता चाहिँ भाटाले बारेको छ। यता चाहिँ आज बिहान सकियो, आज बिहान बारेर सकेको। यता चाहिँ हिजो र आज गरेर यता चाहिँ सक्यौँ बार बारेर। हिजो होइन अस्तिको दिन र आज गरेर सक्यौँ। बार चाहिँ यस्तो छ। ल यो रहेको छ हाम्रो बार। यति चाहिँ हिजो अस्ति बारिसकेको थियौँ। ल यहाँ पनि बारेर सक्न आँट्यो। अब यति बाँकी रहेको छ बार्न चाहिँ। तलतिर र माथितिर चाहिँ सकियो, यहाँ यति छ, यति चाहिँ बार्न बाँकी छ।
ल आज बाट चाहिँ हाम्रो बार बार्ने कार्यक्रम चाहिँ सक्यो। यो सब्जीहरूलाई यता चाहिँ यो खालको बारी हो, कमसेकम बाख्रा चाहिँ नछिर्ने तरिकाले, बाख्रा पाठा छिरेन भने त अरू गाई गोरुहरू त अब खासै त्यति आउँदैनन् पनि, छिर्दैनन् पनि। यो सुँगुरको चारो हो अब यो यहाँ हानेको चाहिँ सुँगुरको चारो हो। यो चाहिँ अब काट्ने बेला हुन आँट्यो लगभग लगभग। अब चाहिँ यहाँ यति भए चाहिँ ढुक्क तरिकाले सब्जी फलाइन्छ रोपे जति चाहिँ। यहाँ चाहिँ यतिको पारेर लगभग यहाँनिर चाहिँ एउटा परालमा चाहिँ यो एउटा बार बनाएर हाल्नु पर्ला। यो चाहिँ सबै यतिकै तरिकाले चाहिँ बारेर बार चाहिँ बारिसक्यो। अहिले चाहिँ